यतिसम्म हुँदो रहेछ मान्छेहरू, आज थाहा हुँदैछ।
बाटोमा हेर्नुहोस् यहाँ।
बाटोमा बिच।
चाहिँ तसाउने लगिरहेछ हौ उसको बाइक, घरि यता छिरहेछ घरि उता छिरहेछ। ठाउँ कस्तो शीतल भइरहेछ। दिदी हौ, जङ्गलमा त राम्रो रहेछ। हँ? के भयो? साइडमा रोकाउनु त, साइडमा।
Hello everyone and good morning. Welcome back to my YouTube channel and the next video. आज चाहिँ म कति बजे उठेँ अरे अब ए के अरे आज म अलिकति चाँडो उठेको छु, तर अरू बेला नि यति बेला त उठ्नु त उठिरहेको हुन्छु। आज चाहिँ म 4:47मा उठेछु है। अनि कस्तो भोइस पनि कस्तो कस्तो भइरहेछ, सो टाउको पनि कस्तो कस्तो रिनी रिनी भइरहेछ क्या। म बिहान उठ्ने बित्तिकै म खासै फोन हेर्दिनँ कि, अनि त्यही भएर त्यस्तो भइरहेछ। मेरो आँखा पुरै गइसक्यो। आज चाहिँ मर्निङ जिम जान्छु एन्ड then दिउँसो के गर्छु तपाईँहरूले टाइटल पनि हेरिसक्नुभयो होला, दिउँसो के गर्छु भनेर। आज टोटली म दिनभरि के के गर्छु त्यो भिडियो चाहिँ आज तपाईँहरूमाझ राख्दैछु। Keep watching and don't forget subscribe, like, comments.
साथीहरू, अहिले चाहिँ जिम हिँडिरहेको छौँ अनि मैले बाटोमा बहिनी भेटिसकेँ। कहाँ हिँडेको तिमी?
जिम, मेरो आँखा रातभरि नसुतेर एकदम सुन्निएको जस्तो भएको छ। मलाई आज भोलि डिप्रेसनमा जानु लागेको छु।
नजाऊ है बहिनी, फर्केर आऊ, त्यसरी जानु हुँदैन। अनि मलाई चाहिँ बिहान बिहान भोक लाग्छ। म भोक त यति धेरै लाग्छ कि मलाई साथीहरू, यहाँनिर मैले स्निकर किनिसकेँ। यो चाहिँ फेरि पावर बुस्ट पनि गर्छ कि सर्ट टाइमको लागि। अनि प्रायः म चाहिँ चक्लेटै खान रुचाउँछु क्या, त्यो त ह्याप्पी पनि हुँदैन नि त खाँदाखेरि। अब जिममै भेटौँला। यो हामी अब रनिङ गर्दै जान्छ, अब कुदाउँछु म उसलाई।
सम्झिने साथीहरू, सम्झिने अनि पानी
पेन लाएर आएछिन, कुदाउनु पर्यो भनेको त। यो के को बोटो है? दाना हेर न, दाना। हँ?
फलको बोटो, फल।
फल त फल हो नि, कस्तो खालको फल? म चाहिँ हेर्नु न यहाँनिर कुद्ने रनिङ गर्दै जाने भनेर यस्तोमा आइरहेको छु, उनी चाहिँ यस्तोमा आएछिन्। अब के गर्नु?
कस्तो बोल्ने आएन बोल्नु। ल साथीहरू, यो चाहिँ हामी चक्लेट खाँदै थियौँ तर यतिसम्म हुँदो रहेछ मान्छेहरू, आज थाहा हुँदैछ।
बाटोमा हेर्नुहोस् यहाँ।
बाटोमा बिच बिच बाटोमा हामी दुईजनाको चाहिँ के भन्नु, दुईजनाको त रमाइलो छ। बोतलै बोतलै बोकेर हिँडिराख्नु भएको छ।
बोतलमा हालेर यो भिजाउने, अनि त्यसपछि बोतलमा हाल्ने, अनि हल्का उम्रिन्छ, त्यसपछि चक्लेटसँग खाने।
खाने। खासमा यो के अरे, यो चाहिँ भ्लग चाहिँ नानाको, फोन चाहिँ मेरो हातमा छ, किनभने नाना अलिक अहिले खानुमा व्यस्त हुनुहुन्छ। चक्लेट मिठो भइरहेको छ। आजभोलि त म त लजाउँदिनँ त, के भएछ? देखाउनु न, देखाउनु। बोटो पनि खिचिदिने बेला भइसक्यो। झोला झोले ग्याङ नाचिस, झोले ग्याङ भइसक्यो है यहाँनिर, झोले ग्याङ।
साथीहरू, यो दिउँसो त यो खासै झिलिमिली नोटिस हुँदैन कि, आज चाहिँ कस्तो दामी देखिएछ हौ। अब हामी चाहिँ लाग्यौँ मास्तिर, जिमतिर आइपुग्यौँ है। मर्निङ टाइम चाहिँ यस्तो यस्तो खाली छ। चाहिँ सकेको छ। तिमीलाई के भयो अरे आज?
म रातभरि सुतेको थिइनँ।
अँ, अनि अरू?
सो 11 बजीसम्म चाहिँ म बर्थडे पार्टीमा थिएँ, आउँदा ओर्दा 11:30 भएको थियो। अनि त्यसपछि आएर भिडियो पोस्ट गर्दा ओर्दा 12 बजेको थियो। त्यहाँपछि के सुत्नु 12 बजे, 5 बजीदेखिको फोन आउँछ नानाको।
5 बजीदेखि फोन आउँछ नानाको अरे। मैले त 5 बज्नुभन्दा अगाडि नै आज कल गरेको थिएँ। हाम्रो चाहिँ
सो त्यही भएर म नसुती बसेको थिएँ। अनि यस्तो अब सुरुमा यस्तो पेलाउनु भयो नि मलाई, यस्तो पेलाउनु भयो, झन्डै एकचोटि सास रोकिएला जस्तो भएको थियो। पछि पछि चाहिँ बिस्तारै नर्मलमा झरेँ। अनि अहिले चाहिँ म एकदम ह्याप्पी छु।
हो, खुसीले गदगद भइरहेको छिन्। अब हामी चाहिँ घर जान्छौँ। घर पुगेर म फ्रेस हुन्छु, खानेकुरा के के बनाउँछु, कि वाचिङ ल।
साँच्चै देखाउनु।
साथीहरू, यो चाहिँ मेरो
न्यु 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 हो है,
न्यु है।
यो हाम्रो चाहिँ यो कम्प्लेक्समा आउँदाखेरि चाहिँ यो बाटोमा फोहोर सोहोर छ कि, त्यो डर माइने यो अब के गर्नु, यस्तै यस्तै छ। हाम्रो त भर्खर रङ्गिन चङ्गिन हुँदैछ हाम्रो जिम त, नभए त चलेका।
चलेका। तर हाम्रो जिम कस्तो राम्रो देखेको थियो नि माथिको ब्ल्याकले।
अँ, ब्ल्याकले। साथीहरू, म चाहिँ घर पनि आइसकेँ अनि अब भात पनि पकाइसकेँ, अब खान लागेको। लुक साथीहरू, यो चाहिँ मेरो, यो चाहिँ आलु, ए यो चाहिँ बेसी भएछ हौ। यो चाहिँ अन्डाको यो गरेर, अनि यो अन्डा, अनि त्यसपछि आलु अनि भेन्डी अनि खाना, एन्ड this is दाल। ल खाउँ है त कि क्या हो। हातले खान्छु। सो मैले चाहिँ पकाइसकेको छु। फेरि म चाहिँ खाना चाहिँ अलिक बेसी नै खान्छु क्या सधैँ, ए लाइक अरू खानेहरूले भन्दा नि म धेरै नै खान्छु कि। कपाल पनि मेरो मजाले सुकेको छैन हौ फेरि हो। अरूहरूले चाहिँ मुकबाङ गर्छ कि, तर मेरो मुकबाङवाला भिडियो देखेन। या कि यो खानालाई चाहिँ यति थोरै खानालाई पनि धेरै देखाउँछ क्या। तर मलाई हेर्न कसरी राख्ने होला, मुनिबाट राख्छ होला है सायद। मेरो विचारमा मुनिबाट राख्छन् होला सबै। यसलाई त आम्बो कति ठुलो घाँस। तर यसरी खाएन भने त मजै लाग्छ, मजै हुँदैन नि खाएको। मजा होइन। हाम्रो शरीरमा सानैदेखि हामी भात खाने बानी भएको छ नि त, हाम्रो त्यो एउटा लतै बसेको छ, लत भन्नु कि आदत के भन्नु होइन। अन्त त्यो अब भात खाए जस्तो अरू खाँदाखेरि हुँदैन क्या, त्यही भएर म त बिहान बेलुका भातै हो। साथीहरू, खाना चाहिँ सकिसक्यो, तर त्यो अलिअलि भए पनि छोड्नु त हुँदैन। छोड्यो भने अन्नले सराप्छ अरे, त्यही भएर यसरी उयो गरेर। तर मेरो खाना खाँदाखेरि होइन दाल चाहिँ फेभरेट हो क्या। हुन त म जेसँग पनि खान्छु, तर दाल भए जस्तो चाहिँ मजा हुन्न क्या। त्यही भएर दाल चाहिँ चाहिन्छ चिल्लो बनाउनु।
हजुर, अनि राई
गन्तव्य पनि सब्सक्राइब हान्नु भन्नु।
कस्तो छ लोगो देखाइराख्नु त, म सब्सक्राइब गरिदिन्छु।
म तपाईँलाई यहीँ देखाउँछु ल।
ल,
हाम्रो गन्तव्यको छ त नि।
गन्तव्यको छ?
अँ, टिमै हामी यहाँ बस्छौँ त।
ए हो?
हाम्रो वेबसाइट पनि बन्दैछ।
हो, तपाईँहरू कता कता ट्राभलिङ हो कि तपाईँहरूको कस्तो खालको भ्लग?
अँ, कम्पनी पनि बन्दैछ अब। टुर एन्ड ट्राभलिङ खालकै हो।
ए हो, ल गन्तव्य घुमाउँ नेपाल।
अब त्यस
ल हस् हुन्छ, thank you. म गएँ ल, भरे आएपछि सब्सक्राइब गरिदिन्छु म तपाईँहरूको।
हुन्छ, यहीँ हुन्छौँ हामी गन्तव्यको पुरै टिमहरू बिहान बेलुकै।
ए हो, ए हस् हुन्छ, हस्।
हुन्छ।
अब चाहिँ म निस्किसकेँ साथीहरू। अनि त म यताबाट जान्न, किन भन्दाखेरि त्यहाँ पानी छ होइन धेरै। अनि यो मेरो पेट्रोल के भएको क्या, घरि धेरै देखाउँछ घरि थोरै देखाउँछ। आज पनि म हाफ प्यान्टमा हिँडिदिइरहेको छु। लुकुन्थली छेउ हो यो चाहिँ। अब हामी क्रसिङमा हौ। मेरो बस्ने स्थान कहाँ हो भनेर तपाईँहरूलाई पनि थाहा भइसक्यो होला है। अब त अब गर्मी छ कि धेरै, अनि हाफ प्यान्ट लायो हेर पुरा टाँसिन्छ क्या बाइकको त्यो कभर र के भन्नु अब मासु मासु। अन्त यो बाइक चलाउँदाखेरि त
धेरै माथि पो सुर्किँदो रहेछ त गाइज, धेरै माथि सुर्की गयो यार मेरो हाफ प्यान्ट त। आज चाहिँ बिना सेफ्टी है। मैले माइक युज गरिरहेको छु। अनि एकजना दिदीलाई म भेट्न गइरहेको छु। दिदीले चाहिँ खोइ कहाँ लानुहुन्छ, दिदीले लाने अनुसार नै म जाँदैछु, तर त्यो कुन ठाउँमा हो थाहा छैन। तर मैले पेट्रोल हाल्नुपर्ने थियो, आइपुग्छ होला है। खाली चाहिँ नबनाउनु भनिरहेको थियो। जहाँ पनि जाम, जहाँ पनि जाम, जहाँ पनि जाम। म त के गरौँ, म त आज ढिलो हुन्छ होला पुग्नलाई। अहिले यहाँ कोटेश्वरमा पनि जाम जाम। लामो सास फेर्ने बेला भयो, विरक्त लाग्छ हौ मलाई त। बाई स्टेप जाममा परिरहेको छु। अब ठ्याक्कै यो तिन कुनेको जाम, स्टेप बाई स्टेप हो। अब मलाई बाटो थाहा भएकै बाटो जाने हो, अर्को थाहा नभएको बाटो त कताबाट जानु खोइ नि। म त गएको छ। अहिले चाहिँ फेरि यहाँनिर गौशालामा जाम। मजाले मैले सास फेर्न पनि पाएको छुइनँ जस्तो लागिरहेछ क्या साथीहरू। मेरो बाइकले सर्भिस गर्नुपर्ने कति भयो, सर्भिस नगरेको कति भयो, मतलब धुनु चाहिँ पर्ने, अरू त सबै ठिकठाकै छ, धुन चाहिँ पर्ने छ क्या। आथा पोलेर मारिसक्यो क्या मलाई, पोलेर मारिसक्यो। म त अफिस टाइममा मात्र जाम हुन्छ होला भनेको त अहिले पनि क्या पुरै जाम, पुरै जाम, स्टेप बाई स्टेप। अब त नयाँ ठाउँ हो म जाँदै गरेको, लाइन छोडेर त म हिँड्नै मन लाग्दैन। अब के गरौँ, मैं तो थक गई हूँ रे। के साह्रो यो दाइले त तसाउनै लगिरहेछ हौ उसको बाइक, घरि यता छिराछ घरि उता छिराछ, तसाउनै खोजिरहेछ उसको बाइक अघि। म पनि हल्का उड्दिउँ न अब त खुल्ला होला कि थाहा छैन, तर जाम चाहिँ कति हुन्छ हुन्छ यहाँनिर। म त इरिटेट लागिसक्यो जामले। अब एउटा हेलमेट नकिन्नु भएन यार, कसैले गिफ्ट गरिदेऊ न दामीवाला हेलमेट। यो हेलमेट अस्ति नै यति झरेको थियो बाइकबाट। दिदीबहिनीहरू मलाई नि त्यसै भन्छ होला है, म बाटो काटिराख्दा कस्तो सिकान आयो, सिकान्छु हुन्छ क्या फेरि। माफुली यो बाटो म अहिलेसम्म आएको छैन, कता हो के हो के अत्तो पत्तै छैन, थाहा छैन। सुनधारा भनिरहेको थियो, अब कता हो सुनधारा? यतै हो सुनधारा। सुनधारा के गरी हिँड्छ यार, यही होइन सुनधारा? सुकेधारा, ओ थुक्क सुकेधारा भनेकोलाई सुनधारा भनी बसिरहेको रहेछु हौ म फेरि। सुकेधारा अलिकति अगाडि हुन्छु, पेट्रोल पम्प अगाडि भन्नु पर्ला। ल अब म त्यो दिदीलाई फोन गर्छु ल। जिन्दगीमा फेस लक चाहिँ नलाउनु है साथीहरू, छ्या। अब हेलमेटमा देख्दा नि देख्दैन। अब म चाहिँ ज्याकेट चाहिँ ब्यागभित्र हाल्छु, धुलो भयो होस् नभए नहोस्, डरे डरेस् नडरे नडरेस्। 5 मिनटमा आउने अरे, 5 मिनट मैले वेट गर्नुपर्ने भयो।
पर्खिनु परेन नि त्यही नै।
थोरै पर्खिनु पर्यो। अब कता हुँदै जान्छ, कता हुँदै जान्छ?
हजुर, अब यहाँबाट अगाडि जाऊँ, अनि त्यसपछि अगाडि धुमारैबाट भित्रबाट जाऊँ ल।
अगाडि? ल तपाईँ अगाडि हिँड्नु, ल तपाईँ अगाडि हिँड्नु। हँ
ल ल ल ल ल ल ल। हजुर, स्पिड चेकिङ हुँदै रहेछ। Oh my God, speed checking हुँदै रहेछ त्यसका बाजे।
बाटो हो कि उता हेर्नु न, स्पिड चेकिङ भएको।
ओ my God's, मेरो त तेल बढ्यो त साथीहरू। अघि 3 लाइनमा थियो, अहिले हेर्नु न 4 लाइन भइरहेछ। के हो यस्तो पारा? तिम्रो यहाँ पनि स्पिड चेकिङ हुँदो रहेछ। यो चाहिँ बुढा नीलकण्ठ 2 रहेछ है। ए, बुढा नीलकण्ठ 2। यहाँनिर खुल्ला खुल्ला छ, मान्छे खासै बिजी चाहिँ होइन, तर रोड चाहिँ दामी छ, ठुलो छ। ए बुढा नीलकण्ठ मन्दिर भन्नुभएको क्या हो यो दिदीले? यस्तो दामी छ कि ठाउँ चाहिँ, बा वा कुरै नगर। गाउँछु जुन प्रेम गीत बनोस्। यहाँ रोकाउने होला। बाफ्रे, यस्तोमा त लडिन्छ है बिस्तारै है गाइस। म यस्तोमा पहिला लडेको छु, त्यही भएर एकदम होसियार, एकदम केयरफुल। त्यतिखेर त नयाँ थियो हो, चलाउन थालेको 3 दिन मात्र के भएको थियो, म लास्टमा चाहिँ म लड्दिनँ। बुढा नीलकण्ठ मन्दिर पो गइयो त बा। यता त म गइराखेको हो हाइकिङ। यहाँबाट शिवपुरी पिक जान्छ, बागद्वार जान्छ, अब कहाँ कहाँ जानुहुन्छ त्यहाँ त्यहाँ जान्छ, मतलब नागार्जुनको सबै एरियातिर जान्छ यताबाट। यसो बाहिरबाटै ढोगेर ल, कता यतैबाट घुमाउँ न त। ल हामी यहीँबाट उता घुम्नेवाला छौँ अब। नीलकण्ठको मन्दिर चाहिँ यो धेरै धेरै भिड हुने मन्दिर हो है। अम्बो, टाढा टाढाबाट पनि भक्तजनहरू आउनुहुन्छ, बाहिरबाट त्यसो ढोकिदिने हो। दाइ त हेरेको हेरेकै हुनुभयो त हौ। छ्या हो। आम्बो अम्बो, यता त यो बुढा नीलकण्ठ त एकदम रिच किडहरू मात्र बस्ने एरिया अरे नि त साथीहरू। तर यो त म त कस्तो हुन्छ भन्दाखेरि यो सबै भिड छेउमा पनि घरहरू बनाएर सकिसकेको छ क्या यतातिर के। अनि जङ्गलको एरियामा अनि दामी दामी छ नि त। यो दाइले कस्तो नहेरिकन घुमाएको, हामी आउँदै थियौँ नि त। अनि दामी छ, हावापानी दामी है, एकदम खतरा छ क्या हावापानीहरू पनि यताउतिहरू पनि हुन्छ। कता?
जामचेन गुम्बा थाहा छ?
अँ?
जामचेन गुम्बा।
ए यो थाहा छ, अँ आएको छु माथिको।
आउनु भएको छ?
अब तपाईँ हिँड्नु। अँ?
डाँडा गाउँ जाने बाटो।
डाँडा गाउँ जाने बाटो, हामी चाहिँ डाँडा गाउँ जाँदैछौँ।
डाँडा गाउँ।
क्याम्पिङ ठाउँ पनि रहेछ होइन?
जामचेन गुम्बा
अँ
डाँडा गाउँ चाहिँ यताबाट हो, अहिले त्यो जङ्गलहरू जाने चाहिँ यताबाट हो।
ए ल हिँड्नु अगाडि। डाँडा गाउँ है साथीहरू। कुशाल प्रवेशमा तपाईँलाई हार्दिक स्वागत छ भनेर छ त टक्कसँग लाएर। आम्बो ठाउँ त दामी छ त हौ। सरर अब अझ चिसो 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 हुँदै जान्छ क्या, जति जङ्गल पसिन्छ उति चिसो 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 हुँदै जान्छ। हामी अहिले जङ्गल प्रवेश गर्दैछौँ, त्यति नै चिसो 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 हुँदै जाँदैछ। ए यता सबै बुढा नीलकण्ठ दुईमा कुदाएको, अब यो उकालो तान्छ कि तान्दैन? धन्न तानेन हौ मासाले। ए सरी सरी सरी, मामफुली बदाम। एकमा हिँड्नुपर्ने हो कि हामी चाहिँ। अँ टोखा स्टाफ कलेज। आम्बो कस्तो चिसो, लास्ट चिसो ठाउँ रहेछ नि त। ए यता त म आएको छु हाइकिङ आउँदाखेरि। ओहो हँ प्रवेश शुल्क लाग्छ? प्रवेश शुल्क लाग्छ?
यतै हो अगाडि।
ए माथि त होला छ नि, तर अस्ति हामी ऊ आउँदा त ऊ थिएन त्यो शुल्क।
हँ, के थिएन? ए यहाँ
अस्ति थिएन। हिँड्नु त तपाईँ।
तपाईँ हिँड्नु न, अनि बाटै थाहा छैन म कता कता हिँड्न नि।
हो, मात्र बाटो छ, एउटै मात्र बाटो छ।
हँ, अगाडि हो।
हो,
यो एरियाहरू त दामी छ क्या साथीहरू। अब्बो कस्तो खतरा क्या हरूले। अबै कालिस ए कालिस अरे त्यो के अरे सिम कुखुरा हो त्यो। के भइरहेछ?
भिडियो भएको रहेनछ हौ मेरो त।
भिडियो भएको रहेनछ।
ए तल दिदी तल थिएन, त्यही भएर उ गरेको।
ए लु जाउँ ल।
ल
स्पिड मात्र 20 भनेको छ यहाँ। आम्बो ठाउँ कस्तो शीतल भइरहेछ यार। दिदीको के भइरहेछ थाहा छैन, दिदीले त रोकाएको रोकाएकै हुनुहुन्छ। तर दामी छ है, मलाई एकदम मन पर्यो क्या नेचर। अनि शीतल क्या, सररररररको सरर हावा जाने क्या। ए अब हामीले कस्तो इग्नोर गऱ्यौँ अघि आर्मी सरहरूले के भयो भन्दै हुनुहुन्थ्यो। अनि हामी त टुई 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 लगाएर हिँडेको, हामी त गफ गरिरहेको थियौँ नि त। अनि दिदीले चाहिँ मलाई तिमी हिँड अगाडि भन्दै हुनुहुन्थ्यो। अनि होइन तपाईँ हिँड्नु न मलाई थाहा छैन भनेको। अब दिदी त आइराख्ने मान्छे हो नि त, अनि त आइराख्नु भएको हुन्छ नि त, थाहा हुन्छ नि त। अनि मलाई चाहिँ थाहा थिएन। अनि चिन्ने मान्छेको पछि पछि हिँड्नु पायो भने सजिलो हुन्छ क्या, यादै गर्नु पर्दैन कतिपय कुराहरू। के भयो?
पिछाडि न एकछिन, यहाँ मेरो यो लाउनु पर्यो, यहाँनिर त्यो मोबाइललाई खिच्नु पर्यो।
किन? ए ल उतापट्टि हुन्छु ल म। साथीहरू यस्तो राम्रो ठाउँ, हल्का घाम लागिरहेछ। अनि ऊ पनि छ कि म र मेरो बाइक चाहिँ यहाँ पुरै, अनि दिदी चाहिँ त्यहाँ सेटअप गर्दै हुनुहुन्छ। हामी चाहिँ अब निस्केको माथि कोही के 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 रे के भन्नु हुँदैछ अघि? त्यहाँनिर इन्ट्री गऱ्यौँ होइन दुईजनाले, दिदीले इन्ट्री गर्नुभयो, मैले त के केही गरेन। अनि ठाउँ चाहिँ दामी बवाल रहेछ। अब म प्राइभेसी दिँदिनँ नि त, अघि म भन्दै आएको थिएँ नि त प्राइभेसी दिँदिनँ भनेर। म एकछिन दिदीलाई बुझ्छु।
क्यामेरा अगाडि गरौँ ल, यहाँभन्दा उता दामी जङ्गल छ।
अगाडि नै छ त।
ए भन्ने मतलब
ए यसरी भुइँतिर ल ल ल राख्नु राख्नु। दिदी चाहिँ घरि खिच्ने घरि नखिच्ने भन्नुहुन्छ कि, अनि त्यही भएर नि
ल हिँड्नु हिँड्नु।
माथि एकैचोटि भेटौँ त। अम्मो रोड छ, हल्का अफरोड रहेछ। दिदी यतै हो। मलाई कस्तो रेस्पेक्ट, मतलब होइन, अब आर्मी पुलिसहरू अब जहाँसुकै होस् होइन, त्यो के अरे म माथि जसुकै होस् जेसुकै होस्, आर्मी चाहिँ एरिया रहेछ त। कता हो दिदी? लेफ्ट लेफ्ट हो? ए लेफ्ट गरेको कति यता रहेछ दिदी। कहाँ गइन हौ, आउनु न आउनु त, म चाहिँ यता रहेछ नि भन्दैछु।
यता गर न, यता अहिले
भ्यूहरू छैन?
पार्किङ मिल्दैन सिस्टर, यता मिल्दैन पार्किङ, गाडी साडी आउँछ नि त्यही भएर।
हजुर त्यही त, नगर्ने नगर्ने गर्न त। यता के छ दाइ?
यो झर्ना रहेछ,
झन्डा? ए हिँड्दै कति मिनट लाग्छ?
40-50 मिनट।
40 जाने हो
ओ my God, जाउँ र।
कि फर्किहालौँ कि यतादेखि न?
रिसोर्ट चाहिँ यतैतिर हो
ल गाडी आएछ, पार्किङ राख्नु पार्किङ।
दिदी हौ जङ्गलमा त राम्रो रहेछ।
जङ्गलमा।
किन जङ्गल अनि रिसोर्ट मात्र छ त्यो जङ्गल त म चाहिँ सम्झेँ त्यो जङ्गलमा अब बसेर भिडियोहरू गरौँ न भनेर सोचेको थिएँ।
अस्ति दाइसँग कता आउनु भएको थियो?
यहीँसम्म मात्र आएको।
ए के गर्ने दिदी?
के गर्नु त, के गरौँ त?
भन्नु न तपाईँ।
एकछिन यहाँ रिसोर्टमा बसौँ अनि यसो चिया सिया खाउँ अनि फर्क्यौँ कि।
फोटो भिडियोको लागि माथितिर राम्रो होला होइन त?
पुरै अफरोड हो क्या माथि आउनु,
हो
पुरै अफरोड हो क्या माथि।
हो,
जान सक्नुहुन्छ जान, त्यही पनि बिच बाटो
राम्रो छ, त्यस्तो अप्ठ्यारो छैन।
हजुर सक्दैन, हिँडेर आउने मान्छे जानु भएको फेरि बाइकमा हिँड्नु त
सक्छ सक्दैन।
स्कुटर थियो तर सकिन्छ, स्कुटर गइरहेछ।
ए हो,
गइरहेछ यता जानु।
खै है, अहिलेसम्म अफरोड खासै कुदाएको छैन, अलिअलि मात्र कुदाएको छु।
के भयो जानु झर्नामा विष्णुद्वार भन्ने ठाउँबाट यहाँबाट माथि हो।
ए विष्णुद्वारको मुनि पो, म त विष्णुद्वार पुगिसकेको छु।
ए जानु, त्यसरी जानु।
के गर्ने दिदी?
माथि जाउँ र
नजाउँ, यहाँ एकछिन बसौँ न त।
एकछिन बसौँ अनि त्यसपछि झरौँ ल।
ल भन्नुहोस् कस्तो लागिरहेछ?
हेलो नमस्ते, म सजिना राई। आज हाम्रो साङ्केनले बोलाएर यता डाँडा गाउँ घुम्न आएको, तर यहाँ चाहिँ हाम्रो साङ्केनजी चाहिँ के नदेखेर के चाहिँ छ हेर्ने भनेर अचम्मै पर्नुभयो। यहाँबाट यता आउनु त म देखाउँछु, उयो हेर्ने हो तल।
ल ल, ए हो, यहाँदेखि उता हेर्ने अरे है ल साथी।
यहाँबाट आएर चाहिँ यो हेर्ने हो।
तर दामी देखिरहेछ भिडियोमा चाहिँ।
ए यो चाहिँ हेर्ने हो, यो डाँडा गाउँ आएर चाहिँ।
हामी चाहिँ यहाँनिर लस्सी खाँदैछौँ। मैले चाहिँ बनाना ए स्विट लस्सी हो, टेस्ट गर्छु ल फर्स्टमा कस्तो छ, टेस्ट गर्छु। मिठै रहेछ, ठिकै रहेछ। जाउँ दिदी जाउँ। ल म चाहिँ दिदीको पछि पछि जान्छु।
मेरो क्यामेरा चल्दैन त, क्यामेरा चल्दैन त, हेर्नु न,
हँ के भयो? साइडमा रोकाउनु त, साइडमा।
क्यामेरा चल्दैन हौ।
के भएछ त? ब्याट्री अन गर्नु न, ब्याट्री निकालेर फेरि लाउनु त। दिदीको चाहिँ क्यामेरा चलेन अरे, हामी चाहिँ ब्याक टु होम। हामीलाई दाइहरूले चाहिँ बिस्तारै जानु होला भनेर भन्नुभएको थियो, अनि रोक्नु भएको छ, किन रहेछ भनेर चाहिँ बिस्तारै जानुहोस्, बिस्तारै जानुहोस्, बिस्तारै जानुहोस् भनेर। पुरै युटर्न थियो नि त, अनि फेरि सानो छ नि त, कस्तो दामी भइरहेछ। दिदीको चाहिँ
कतिखेर तपाईँलाई ठोकाइदिन्छु होला है म।
किन हौ
भिडियो खिच्ने क्रममा चाहिँ तपाईँलाई म कतिखेर ठोकाउँछु होला हौ।
त्यस्तो नभन्नु है, त्यस्तो नभन्नु, तर दामी ठाउँ चाहिँ आइयो।
देखाउनु ल्याएको अब यही हेर्नु के।
मलाई साह्रै राम्रो लाग्यो, राम्रो छ नि त यो जङ्गलहरू, यो उहरू सबै राम्रो छ नि त। जति तल झऱ्यो त्यति गर्मी। टिकटकहरू यताउति। ल अहिले चाहिँ हामीले यहाँ टिकटक हल्का बनायौँ, अनि मैले पनि बनाएँ, दिदीले पनि बनाउनु भयो। अब हामी चाहिँ जान्छौँ रुम।
जाने हो कि कहाँबाट जाने हो? अघिल्लो बाटो जाने हो कि?
सर्टकटै जाउँ न, कताबाट हिँड्नु न, तपाईँ अगाडि, तपाईँ अगाडि हिँड्नु न। ल होस् न, पछि आउँछु। ल बाई बाई दिदी, बाई। मैले चाहिँ दिदीलाई बाई गर्दैछु है, बाई।
ल बाई। ल फेरि भोलि पर्सि गरौँला न ल।
ओके ल।
ल दिदीले यस्तो ठाउँमा नभन्नु है।
होइन कति राम्रो ठाउँ थियो, कस्तो राम्रो लागेको मलाई त्यो शीतल न शीतल रोडहरू कति राम्रो थियो, मलाई त्यस्तो।